यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल। डिलीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनाव नजिकै आइसक्यो, के छ चहलपहल, के बुझ्नु भएको छ तपाईँले
आइसक्यो। कताबाट, पूर्वबाट जाउँ कि पश्चिमबाट जाउँ?
मोटामोटी समग्रमा अहिले?
समग्रमा यस्तो छ, अब यो चुनाव चाहिँ खास चाहिएको नेपाली जनतालाई भन्दा पनि विशेष गरी युवा पुस्तालाई जुन चाहिँ नि एउटा एक किसिमको चाहिँ नि एल्गोरिदम भन्ने चाहिँ नि एउटा रहेछ के, त्यो दिमाग भुट्ने काम गरियो र अनाहकमा ल्याइयो सडकमा। 84मा नियमित हुने चुनाव चाहिँ नि 82मा गर्नको लागि हुँदै होइन भनेर अहिले त्यो पुस्ताले भनिरहेको अवस्था छ। यद्यपि चुनाव कसलाई चाहिया हो भन्ने कुरो हामी नेपालीलाई चाहिएकै होइन, यो कुरो त मैले भनिदिनुपर्छ होइन। र जुन सङ्ख्यामा तपाईँको चाहिँ नि अहिले जुन चाहिँ बिबिसी लगायत विभिन्न सञ्चार माध्यममा चाहिँ नि आइरहेका छन् नि भिडियो फुटेजहरू होइन, कार्यक्रमहरू विभिन्न जुन आइरहेका छन् नि त, यो चाहिँ तपाईँको चाहिँ नि 23 र 24 गते त्योभन्दा अगाडिदेखिको तयारीमा जो जो संलग्न थिए उनीहरू नै चाहिँ तपाईँको घन्टा पार्टीका उम्मेदवार बनेर हिँडेको अवस्था छ। भनिसकेपछि चुनाव अब यो अराजक चाहिँ नि ग्याङलाई सदनमा उपस्थिति गराउनको निमित्त चाहिँ नि के गरिएको छ भन्दाखेरि ल्याउने तयारी गरिएको छ र त्यो सङ्ख्यामा यिनीहरू पुग्छन् पुग्दैनन् भन्ने कुरो छ। र त्यसो भए हुनाले अब यो चुनाव चाहिँ मलाई अब न लेना न देना, यसले चाहिँ नि तपाईँको चाहिँ निकास दिँदैन। त्यसो भए हुनाले यो काग के अरे वनमा बेल पाएको भने कागलाई हर्ष न विस्मत भने जस्तो भएको छ हौ यिनीहरूले।
ए हजुर। अब यसपालिको चुनावमा कतिपय होइन, मोटामोटी सबै पार्टीमा होइन, पाउनुपर्ने योग्य मान्छेले टिकट पाएन, नपाउनेले पायो भन्ने गुनासो धेरै आइरहेको छ। अब के अरे रासपामा पनि पहिरै गइरहेको अवस्था छ अहिले एक प्रकारले होइन, धेरैले पार्टी छोड्दै हेरेका छन्।
एक महिना पछाडि चुनाव चाहिँ स्थगित भएर एक महिना पछाडि हुने भयो भने केन्द्रीय कमिटी नै यो चाहिँ तपाईँको यो घन्टा पार्टीको चाहिँ विघटन हुन्छ।
तपाईँको त्यसपछि बिग्रनु हजुर, त्यसमा तपाईँको नेकपा एमालेमा त्यस्तै छ होइन, नेपाली काङ्ग्रेसमा त्यस्तै छ, विघटित माओवादी नेपाली कम्युनिस्ट पार्टीमा पनि त्यस्तै छ, अहिले सबै त्यस्तो भइराखेको छ। खास के हो यो अहिले?
यो चाहिँ नाम चाहिँ नभनौँ होइन, नाम लियो भने अलिक गाह्रो हुन्छ। साथीहरू चाहिँ दमकमा एउटा सानो उदाहरण मात्रै है, दमकमा कङ्ग्रेस जहिले पनि तेस्रो पोजिसनमा होइन, सिङ्गल सिङ्गल भिड्दा है। अब त्यो ठगबन्धन गठबन्धन गर्दा त को कहाँ हुन्छ त्यो भन्ने कुरो भएन।
हो हो।
उस्तै परे चौथो, अघिल्लो निर्वाचनमा चाहिँ चौथो भएको थियो, तैपनि चाहिँ तपाईँको चाहिँ मेयरको टिकट लिन हानाथाप गर्ने कि एकदम चाहिँ नि कुटाकुट हानाहान चाहिँ नि मलाई नै हुनुपर्छ भन्ने हिसाबले जान्थे। अनि मैले सोधेँ, हौ साथी हो जित्छौ चुनाव? चुनाव त जित्दैन, अनि किन मर्यादै गरे त टिकट लिन भन्दाखेरि कस्तो हुँदो रहेछ भने एक त तपाईँको बायोडाटा बन्ने भयो, दोस्रो कुरो अब मेयरमै चाहिँ लडिसके पछाडि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने चन्दा सङ्कलन गर्न पाइयो कि हो। त्यस्तै ठ्याक्कै चाहिँ अहिले मुलुकभरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 100-150 मत हुने ठाउँमा पनि संसदको चाहिँ टिकट लिन चाहिँ तानातान गर्छन्।
ए
त्यो चाहिँ के हुन्छ भने देश विदेशबाट होइन आफन्त नातागोता होइन सहयोगी हुन्छ नि दाताहरू, उनीहरूसँग पैसा लिने र तपाईँको चाहिँ नि मानौ यहाँ त करोड करोडको खेल भनेर त नेताहरूले नै भने, ठुला भनिएका नेताहरूले नै होइन, कसै कसैले त 20-50 करोडसम्म उठाउने अनि 1-2 करोड खर्च पनि गर्ने, बाँकी चाहिँ अनि आफूले राख्ने सिरानीमा, त्यसको लागि पनि चाहिँ भएको छ। र असन्तुष्टि त सबैमा हुन्छ नि त। जस्तो म यो व्यवस्था यो संविधान म नमान्नेमा परेँ होइन, त्यो भए हुनाले मलाई नलेना नदेना, मलाई सरकारको विषय छैन।
हो हो।
तर तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि टिकट त चाहिँ तपाईँको चाहिँ लिन्छन् नि त टोलीहरूले, 10 करोड जति चाहिँ यसपालि बचाइयो भन्नेहरू पनि भेटेका छौँ होइन। असन्तुष्टि चाहिँ सबैमा छ, किन भन्दाखेरि त्यो पैसा मैले कमाउने ठाउँमा यसले कमायो, जित्न त जित्दैन होइन, यसले कमाउने भयो भनेर त अलिकति असन्तुष्टि भइहाल्छ।
ए टिकट पाउनु भनेको पनि तपाईँको कमाउने बाटो खुल्यो भन्ने
कमाउने बाटो नै खुलो भन्ने हो। जस्तो अब तपाईँलाई म भनिदिन्छु होइन, कमाउने कमाउ धन्दा हो नि त यो त, अनि
कमाउ धन्दा है। भनेपछि जो जो टिकट पाए, जो जो उम्मेदवार उठे, उसले केही न केही धेरै थोरै कमाएकै हुन्छ,
कमाएकै हुन्छ, त्यो कमाउनकै लागि हो।
कमाउने हुन्छ है।
हिजो म तपाईँलाई अहिले म देखाइदिउँला, चिन्नुहुन्छ, नाम नभनिदिउँ होइन, एउटा कुनै जिल्ला पूर्वतिरकै घन्टा पार्टीले उम्मेदवार बनिदिनु पऱ्यो तपाईँलाई भनेर पठाएछन्।
ए अँ
बिचरा 2 हप्तादेखि त तयारीमा गए। अनि मैले भने, हौ भाइ, भाइले नै फोन गरेको थियो मलाई, हौ भाइ, हजुर हजुर दाइ, अनि के टिकट त पाएनछौ नि? त्यही त दाइ, हेर्नु न लास्ट आवरमा आएर धोका दियो पार्टीले, मलाई चाहिँ तयारी गर्नु भनेर भने, म 2 हप्तादेखि आएर यहाँ गरेँ होइन, टिकट त अरूले पायो। अनि मैले सोधेँ, हौ नाम चाहिँ नभनौँ है, चिन्नुहुन्छ तपाईँहरूले पनि। अनि केमा उठ्न गएको थियौ त हौ भाइ भने, संसदमा नि दाजु। अनि संसद भनेको के हो भनेर सोधेँ, जवाफै छैन। अनि तिमीहरूले संसद भनेको के हो नि थाहा छैन, टिकट लिएर गइरहेछौ, अनि आएर के गर्छौ भने त्यो त थाहा छैन नि दाइ। भनेपछि यो किसिमका चाहिँ नि तपाईँको चाहिँ नि होइन झुन्डलाई चाहिँ सदनमा ल्याएर के प्रयोजन हो, यो बुझ्न सकेका छैन। अब अहिले चाहिँ नि तपाईँको चाहिँ ताप्लेजुङकै कुरा गर्नुहुन्छ भने त्यहाँ चरम असन्तुष्टि त्यहाँ पनि देखेँ के, किनभने क्रमशः आउन हामी यता चाहिँ पाँचथर होइन अनि इलाम झापाको सबै चाहिँ व्याख्या म गरिदिन सक्छु।
पूर्वबाट बोल्दै
त्यहाँ एमाले पहिलेदेखि नै वर्चस्व राखेको ताप्लेजुङमा, त्यहाँ चाहिँ विशेष गरी अहिले भिडन्त भनेको कङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ एमालेकै छ।
ताप्लेजुङमा। ए अँ
भनेपछि एमाले र कङ्ग्रेसकै त्यहाँ एमालेबाट चाहिँ एकजना युवा चाहिँ भाइ उठ्याएर छन्, के थेबे क्षितिज थेबे कि के भन्ने सुनेको थिएँ होइन।
ए अँ युवा सङ्घको पूर्व अध्यक्ष। अँ
अब उनको सम्बन्ध निकटता भने चाहिँ ओलीसँग महेश बस्नेतसँग भन्ने कुराहरू चाहिँ गरिरहेको थियो त्यहाँ टोलीहरूले।
अँ अँ अँ
यहाँ छ समाज छ नि त ताप्लेजुङ काठमाडौँ सम्पर्क समाज आदि इत्यादि होइन।
अँ ए अँ अँ
म पनि पाँच थरको भए हुनाले त्यहाँ चिनजान भइहाल्छ नि। अनि यो चाहिँ कम्युनिस्टहरूले राज संस्था मान्दैन, तर यहाँ चाहिँ राज संस्थाको चाहिँ झल्को दिने किसिमको चाहिँ भयो हौ खनालजी भन्थे।
ए
अनि कसरी हौ त्यस्तो भनेको, जस्तो राजा भएपछि राजाको धर्मपत्नीलाई त्यो नियमअनुसार नै बडा महारानी भनेर सम्बोधन गर्ने प्रचलन छ नि त।
अँ अँ
क्षितिजका बुवा पनि चाहिँ नि माननीय एमालेबाटै भएका, आमा पनि भएको।
ए अँ ए अँ
अनि तपाईँको चाहिँ अहिले के भन्छ त्यो योगेशले जितिरहेको थियो नि त, होइन जितेकै हो त्यो, निर्वाचित हो नि त, त्यही त निर्वाचित हो नि त योगेश भट्टराई।
ए त्यहाँ चाहिँ पहिला योभन्दा अगाडि। अँ
अब त्यहाँ कस्तो भइदियो भन्दाखेरि बाउ पनि सांसद एमाले बनाएको, आमा पनि सांसद, अनि अरू कोही थिएनन् त्यहाँ एमालेका पुराना दुःख गर्ने, यही थेबेलाई नै दिनुपर्छ भनेर ती भाइको चाहिँ चर्को विरोध गर्ने चाहिँ एमाले झुन्डमै रहेछन्, एमाले भित्रै है।
ए अँ योगेश भट्टराई पनि त असन्तुष्ट होलान्।
अनि मैले भने, अनि योगेश त अहिले झापातिर चाहिँ नि पार्टी अध्यक्षलाई जिताउनको निम्ति चाहिँ लागिरहेका छन् होइन, सहयोग उनको पनि त्यहाँ आफन्त नातागोता हुन्छ, त्यो स्वाभाविक नै हो होइन।
अँ हो हो हो।
किनभने पूर्वका पहाडी बेलबाट तपाईँको चाहिँ औलो उन्मूलन भएपछि तराईमा चाहिँ धानको भात खाना भन्ने चाहिँ त्यो थियो नि त प्रचलन। अनि यो त राज संस्थाको पो झल्को भयो त। अब बाउ चाहिँ नि माननीय, आमा पनि माननीय, ए आमा चाहिँ ताननीय अरे भनेको समानुपातिकमा राखेछन् कि क्या हो होइन।
ए अँ
बाउ माननीय, आमा ताननीय, छोरो चाहिँ हाननीय भन्थे। ए त्यसो नगर्दै आऊ न, विरोध नगर भनेको होइन, विरोध गरे होइन भएको भनिदिएको,
ए युवा सङ्घको पूर्व अध्यक्ष क्षितिज थेबेको परिवारमा चाहिँ बाउ माननीय।
आमा ताननीय अरे अनि छोरो चाहिँ हाननीय भन्छन्।
अँ
अनि यो हाननीय भने चाहिँ क्या हो भनेको युवासम्म हुँदाखेरि उसले पनि मुक्का बजारेको थियो के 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 भन्थे। अनि पार्टीको लागि त राम्रै गरेर छ, पार्टीको लागि राम्रो गरेर हुन्छ, एक बक्सिङ हान्दाखेरि 10 भोट बिग्रिन्छ नि त, त्यता पनि त ख्याल गर्नु पर्थ्यो पनि भन्थे है एमालेकै टोलीहरू।
अँ
अब बिचरा ती भाइको अब खोइ किन विरोध गरे हुन् के हुन् त्यो उनीहरू नै जान्नुहुन्थ्यो उनीहरूको बाटो।
अँ अँ होइन, अब त्यहाँ जस्तै यसरी चर्चा चलिरहँदाखेरि त के अरे यो यो
अब बुवाको तपाईँको त पञ्चायतकालदेखिकै जोडिन्छ, पञ्चायत व्यवस्थादेखिकै।
होइन, उहाँ त प्रधान होइन, उहाँ त प्रधान पञ्च के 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 हुँदै आउनु भएको रहेछ। अब एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा भन्नुभयो यहाँले, तर माओवादी केन्द्र, विघटित माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्यमा उठ्नुभएका खेल प्रसाद बुढा छेत्री भन्ने पनि हुँदो रहेछ। उहाँको पनि त चर्चा रहेछ नि त। उहाँ त एकदम सादगी नेता अरे, शिक्षण पेसा गरेर आउनुभएको।
खेल प्रसादको त यस्तो हेत्तेरिका यस्तो छ, माओवादी भन्ने बित्तिकै तपाईँको चाहिँ ताप्लेजुङ पाँचथर इलाममा जस्तो झापामा त्यति बेला कतिवटा क्षेत्र थिए भन्दा 7वटा क्षेत्र थिए, 64को कुरो गरेँ मैले, 7मा 5 क्षेत्र चाहिँ माओवादीले भ्याएको हो नि त झापामा।
हो।
एउटा चाहिँ दिपक कार्की र चाहिँ एमालेबाट, अनि तपाईँको उतापट्टि केशव कुमार बुढाथोकीले धान ल्याउनु कङ्ग्रेसबाट। इलाममा पनि चाहिँ माओवादीले जित्न सकेन, पाँचथरमा पनि सकेन, ताप्लेजुङमा पनि नसके हो कि। अब टिचर भने चाहिँ यो कस्तो शिक्षक पेसाबाट भन्नु नि, शिक्षक पेसा एउटा चाहिँ मर्यादित पेसा हो, सम्मानित पेसा हो, त्यो वर्गलाई हामीले उच्च सम्मान गर्न सक्नुपर्छ। तर कस्तो हुँदो रहेछ भने धोबीका कुत्ता घरका र घाटका भन्छन् नि, घरबाट स्कुल जा, स्कुलबाट घर आइज। अनि तपाईँको चाहिँ त्यो जनवर्गीय सङ्गठन कहाँ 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 चाहिँ अल्झिया हुन्छन् कि। अब त्यो भए हुनाले माओवादीको चाहिँ त्यहाँ ताप्लेजुङमा त्यति राम्रो वर्चस्व छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो भए हुनाले प्रतिस्पर्धा मुख्य रूपमा चाहिँ तपाईँको
तर जिताउनु पर्ने खालको चाहिँ उहाँहरूले पनि भन्छन् क्या कतिपयले।
ए बाबा जिताउने खालको त हो नि, यहाँ त समस्या कस्तो हो भने एउटा टिकटक तपाईँले हेर्नु भएको थियो कि थिएन होइन?
ए अँ
तपाईँको चाहिँ नि ए भाइ यहाँ हेर्नु त यो स्याउ भन्छन् कि यो नराम्रो छ त, राम्रो छ नि भनेर कपाकप उसले यसो खोसेर खाइदिन्छ कि हेर्नु यस्तो राम्रो स्याउ कसले चाहिँ गुमा फालिदिएछ भन्छन्। भने पछाडि राम्रो हुँदैमा चुनाव नजितिँदो रहेछ। जसले चाहिँ सिंहदरबार जलायो, जसले चाहिँ नानी बाबुहरूलाई मार्नका लागि उक्साएर ल्यायो 8 महिनादेखि चाहिँ तपाईँको बुद्धि भुटेर है, जसले चाहिँ सदन जलायो, जसले सिंहदरबार जलायो, जसले चाहिँ तपाईँको चाहिँ मुलुकभरि नै चाहिँ तपाईँको प्रहरी चौकीदेखि लिएर विभिन्न कार्यालयहरू आगजानी गर्यो, त्यस्तो मान्छेलाई अहिले चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री भनेर घोषणा गरेर चाहिँ झापा क्षेत्र नम्बर 5 मा पठाएको छ। सिंहदरबार जलाउनेहरू अहिले चाहिँ घन्टाको चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ उम्मेदवार बनेर गएका छन्। लहर भयो यिनीहरूकै पक्षमा छ भने चाहिँ के गर्नुहुन्छ तपाईँ? एउटा लहरले पनि काम गर्दो रहेछ कि
घन्टा होइन घन्टी होला।
होइन? घन्टा घन्टी छोडिदिनु न, यो एउटै हो। तेरो बाउको टाउको भन्ने ठाउँमा हजुरका पिताज्यूको शिर भने जस्तै हो कि
होइन, घन्टा भनेको ठुलो डङ डङ गर्ने, घन्टी भनेको सानो टिङ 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 होला नि त।
होइन? यो जे जे जसो जसो भए तापनि यी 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 अराजक तत्त्वहरू सदनमा आयो भने के गर्छ? मैले अघि तपाईँलाई उदाहरण दिएँ नि, हा भाइ सांसद भनेको के हो, जित्यो भने के गर्छ भन्दा,
जस्तै नि अघि कुराकानी गरेँ के, जस्तै क्षितिज थेबे हुनुहुन्छ, उहाँ उठ्नु भएको छ होइन। अब के आरोप लगाउँदो रहेछन् भने त्यहाँका जनताहरूले चाहिँ परिवारवाद हाबी भयो भन्ने कुरा के।
त्यो त मैले तपाईँलाई अघि नै भनेँ नि, जस्तो श्रीपाद राजा भएपछि बडा महारानी अनि युवराज युवराज्ञी होइन, अधिराजकुमार अधिराजकुमारी, यी त यी सामान्य कुराहरू हुन्। र त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि थेबे परिवारकै हाबी रह्यो भने अरूले चाहिँ पार्टीमा अब लागेर राजनीति नगर्दा हुन्छ भन्ने किसिमको एउटा भाष्य चाहिँ खडा भएर छ। अनि मैले भन्ने, आऊ साथी हो, एउटै पार्टीमा बसेका छौ, विरोध किन गर्छौ, यसो त नगरिदिया है। ठिक छ त, राष्ट्रिय सभा हुन्छन्, गाउँपालिका हुन्छन् होइन, नगरपालिका हुन्छ, विभिन्न ठाउँ हुन्छ त, अनि त्यतातिर पनि त चान्स पाइन्छ होला नि त भन्ने कुरो गर्दा त्यो पनि हो हुन त खनालजी, तर अब के गर्ने भनेर नहुँदो रहेछ पनि भन्थे। ल ठिक छ त, के के भन्छौ कसो कसो भन्छौ त्यो तिमीहरूको कुरा तिमीहरू नै राख, मलाई चाहिँ गणना नगर भन्ने ठाउँ छैन अरू। अब यता चाहिँ तपाईँको पाँचथरमा पनि अहिले चाहिँ चर्को प्रतिस्पर्धा भनेको एमाले कङ्ग्रेसकै छ, इलाममा पनि त्यही अवस्था छ। अब झापामा भन्नुहुन्छ भन्दाखेरि 5वटा क्षेत्र छन् अहिले होइन, एकमा तपाईँको त्रिकोणात्मक प्रतिस्पर्धा छ, दुईमा हेर्नुहुन्छ भने त्यहाँ पनि त्रिकोणात्मक नै छ, तिनमा लिङ्गदेनको अलिकति चाहिँ नि पोजिटिभ कुरो सुन्दैछु, चारमा पनि तपाईँको चाहिँ नि प्रतिस्पर्धा राम्रै छ, पाँचमा अन्ततगत ओलीले चुनाव जित्छन्। अब कसैले टाउको दुखाएर भएन, फुटाएर भएन।
भनेपछि सबैतिर ओलीकै पक्षका नेताहरू अथवा पक्षधर थियो नि त त्यहाँ, ईश्वर पोखरेल र ओली पक्षधर भनिन्थ्यो होइन, अस्ति अध्यक्षमा फाइट पनि गर्नुभएको थियो उहाँहरू। ओली पक्षधरकै हालीमाली जस्तो देखियो होइन त त्यहाँ चाहिँ।
होइन, ओली पक्षधर भन्दा पनि पार्टीलाई सङ्कट परेको बेलामा चाहिँ लु है आन्तरिक चाहिँ विवाद आफ्ना ठाउँमा छन् होइन, विवाद गर्ने झैझगडा गर्ने पछि गर्ने गरौँला, अहिलेको यो सङ्कट चाहिँ टारौँ भन्ने हिसाबले चाहिँ टोलीहरू चाहिँ त्यो अवस्थामा पुगेका छन्।
जस्तै क्षितिजजीको कुरा गर्दाखेरि हजुर, जस्तै उहाँको बाजे बराजुहरू जस्तै होइन पञ्चायतकालमै महाजन भनेर चिनिनु हुँदो रहेछ उहाँहरूलाई होइन।
ए माथि ताप्ले जाउँ, त्यो त मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ नि,
त्यही त म एकपल्ट जोडिहालेँ, त्यसपछि उतिर आउँला। भूपेन्द्र थेबेको जो क्षितिज थेबेको बुबा चाहिँ भूपेन्द्र थेबे होइन, भूपेन्द्र थेबेको बुबा मनप्रसाद थेबे जो हुनुहुन्छ 22 सालदेखि 29 सालसम्म प्रधान पञ्च हुनुभएको रहेछ।
त्यो प्रधान भन्नुभएको थियो नि त उहाँ त
त्यसपछि भूपेन्द्र थेबेले 43 को प्रधान पञ्च गर्नुभएको रहेछ होइन।
होइन, त्यो त उसमा हो, त्यो गाउँ पञ्चायत हो है, त्यो
2049 49देखि 54को गाउँ विकास समिति अध्यक्ष पनि बन्नुभएको रहेछ हो,
बहुदल आएपछि मात्रै हो त्यो, एमालेमा प्रवेश गर्नुभएको थियो।
गाविस अध्यक्ष। त्यसपछि 70को पहिलो संविधान सभा सदस्य समेत बन्नु भएको रहेछ होइन।
त्यही भनेर त मैले भने त भने
भूपेन्द्र थेबे, हजुर अलिकति जोडिहालेँ, त्यसपछि तपाईँ भन्नुहोला। भूपेन्द्र थेबे गाउँ अध्यक्ष भएको बेला तत्कालीन एमाले सचिव दिलीप प्रसाई जिल्ला सभापति हुन्छ भनेर मतदाता नावलीबाट नाम हटाई आफ्नो सहोदर भाइ विजय राज थेबे जसले जिल्ला र जिल्ला बाहिर कुनै पार्टीको काम नगरेको विद्युत प्राधिकरणमा काम गरेको कर्मचारीलाई 2054 सालमा सभापति बनाएको भन्ने आरोप पनि रहेछ होइन। जस्तै उहाँकै परिवारकै उर्मिला थेबे पनि तपाईँको श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 1 सिनामको वडा चाहिँ र 79को प्रतिनिधि सभाको मनोनित सदस्य र पार्टीको केन्द्रीय सदस्य समेत भएको भन्ने रहेछ होइन।
तपाईँले नयाँ कुरै ल्याउनु भएन, मैले अघि सुरुमै भनिदिएको थिएँ त।
ए हजुर हजुर हजुर
बाउ माननीय, आमा ताननीय, छोरो हाननीय भनेर मैले अघि नै भनिसकेँ। त्यो नयाँ कुरो आएन नि त तपाईँको त। यो पार्टीभित्रै व्यापक चर्चा छ कि पार्टीभित्रै
ए अँ। अब यसरी परिवारवाद हाबी हुँदै गयो भने होइन, एउटै मान्छेले एउटै परिवारले चाहिँ निरन्तरता पाइरहने, टिकट पाइरहने भयो भने पार्टी कसरी सञ्चालन होला, पार्टी कसरी चल्ला भन्ने पनि हुन्छ नि त।
अब चल्छ। अब प्रचण्डको यो चल्दो रहेछ, चल्छ है। आजीवन चाहिँ प्रचण्ड बाँचुन्जेल त पार्टीको अध्यक्ष पनि छाड्दैन। बाउ पनि चुनाव जितेर आउँछन्, छोरीले पनि चुनाव जित्छिन् होइन। अनि यो के सामान्य कुरा हो नि यो त। तपाईँको जस्तो म फेरि पनि भन्ने, नेपाली कङ्ग्रेसमा आर्जु राणा देउबा र सुजाता कोइरालाको योगदान के? सुजाता कोइरालाको चाहिँ तपाईँको चाहिँ भनेको गिरिजाको छोरी भए हुनाले त्यो ठाउँमा पुगे हुन्, देउबाको चाहिँ पत्नी भए हुनाले आर्जुले चाहिँ त्यो सेवा सुविधा पाउनु। योगदान के छ? देश जनता र पार्टीप्रति यिनीहरूको केही योगदान छ? थियो, रहन्छ।
हुँदैन है।
परिवारवाद यो थेबे परिवारलाई मात्रै आरोप लगाएर हुँदैन, हरेकलाई
होइन, उहाँलाई आरोप होइन, आरोप भन्दा पनि त्यस्तो चर्चा रहेछ भन्नु खोजेको मात्रै हो, त्यस्तो गर्नु पऱ्यो।
हुन्छ त। अब गर्नुहुन्छ कि जस्तो तपाईँको चाहिँ प्रत्येकको चाहिँ हेर्नुहोस् न, प्रत्येकको हेर्नुहोस्, कसको चाहिँ परिवारवाद हाबी छैन। 56 जोडी त चाहिँ तपाईँको लोग्ने स्वास्नी नै संसदमा थिए त, अनि उनीहरूको बारेमा चाहिँ केही उठ्दैन। अब त्यहाँ चाहिँ झापामै अहिले चाहिँ तपाईँको चाहिँ हेरौँ न, त्यो त्यत्रो चाहिँ काम गरौँ भन्ने चाहिँ तपाईँको चाहिँ त्यो दिपक कार्की, अनि अहिले हिक्मत कार्की मुख्यमन्त्री छन् नि त त्यहाँ। एउटा बृहत गुरु योजना चाहिँ बनाउन खोजेको थिए कि त्यहाँ, त्यो यद्यपि त्यो प्रोजेक्ट अहिले पनि छ।
हजुर।
व्यापारी, व्यवसायी, किसान होइन, तपाईँको चाहिँ हरेक पेसाका चाहिँ तपाईँको चाहिँ वर्ग तह र तब्कालाई सम्बोधन हुने गरेको एउटा चाहिँ गुरु योजना तयार गरेको थियो गौरादामा। अब ओलीले मन्त्री पनि बनाउँछु भनेका छन् दिपक कार्कीलाई, अनि मन्त्री खाने बेलामा तयारी पनि भएर छ।
ए ए
अनि यो प्रोजेक्ट चाहिँ तपाईँ क्षेत्रमा लाने कि मन्त्री खाने भन्दाखेरि होइन प्रोजेक्ट लान्छु म, मन्त्री त बरु पछि खाउँला भनेर मन्त्रीबाट हात होइन झिकेर त्यो चाहिँ परियोजनामा लागे मान्छे दिपक कार्की।
ए ए ए
अहिले उनीहरूकै विरोध गरिरहेको छन् नि, हुन्छन्, सामान्य कुरा हो।
चलिरहन्छ। अब अघि यता झापाको कुरा गर्दै थियौँ हामीले होइन, झापा 5मा ओलीले जित्ने भयो भन्नुभयो यहाँले 100%।
हजुर जित्छन् जित्छन्, ढ्वाङ साट्यो भनेदेखि त म जान्दिनँ, चुनाव त ओलीले जित्छन्
ए त्यहाँको मतदाताले ओलीलाई जिताउँछन्, कैफियत भएन भने भन्नुभयो।
होइन। मान्छेहरू चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि ओलीसँग रिसाएका छैनन् कि।
ए होइन, ओलीसँग त थुप्रै रिसाएका छन् त।
तपाईँलाई म भन्दैछु यो देश
तपाईँ झापामा नरिसाउनु, झापा क्षेत्र नम्बर 5मा नरिसाउनु अलग कुरो।
त्यो तल ठेट्टासँग हो, होइन होइन, कुरो अर्कै छ।
के छ
केजरीवाल सम्झिनुहुन्छ तपाईँ?
केजरीवाल?
केजरीवाल इन्डिया दिल्लीको मुख्यमन्त्री नै भएको थियो नि, अहिले जेलबाट रिहा पनि भए होइन।
हजुर हजुर हजुर।
अन्ना हजारेलाई भोक हडतालमा बसाए है, अनि त्यसैको चाहिँ आवरणमा केजरीवाललाई कुचो बोकेर ठिक्क पारेका थिए, उसलाई चाहिँ मुख्यमन्त्री पनि बनाइदिए। देख्दाखेरि त त्यो केजरीवाल हाई हाई भयो नि त। यहाँ पनि चाहिँ नानी बाबुहरूलाई चाहिँ सडकमा ल्याए, पछाडिबाट घन्टा पार्टी ठिक्क पारेर राखेका छन्। यो किसिमको चाहिँ खेल हुन्छ राजनीतिमा, अनेक हुन्छन्। नेपाली जनता आँखा खोला भन्नु त्यही भएर मैले भने हो होइन। अब यो अवस्थाले चाहिँ नि तपाईँको चाहिँ मतदाताको चाहिँ दिमाग नै चाहिँ भुटिदिएपछि के लाग्छ? अनि यो चुनाव के का लागि किन भन्ने कुरा हो कि मेरो चाहिँ। यद्यपि मैले चाहिँ चुनाव भाँडौँ, त्यो मैले त्यो किसिमको अभिव्यक्ति मैले दिएँ होइन। जस्तो दुर्गा प्रसाईजीको पनि कुरा त त्यही थियो होइन, चुनाव यो चाहिँ आम हडताल आदि इत्यादिका कुराहरू थिए। बिहानै गएर चाहिँ प्रहरीले एरेस्ट गरेर बिरामी मान्छे होइन। अब दुर्गाले अर्को भिडियो सार्वजनिक गर्दै थिए, हामीले त के भनेको थियौँ भने चाँडो गर भनेको थियौँ होइन। त्यो भिडियोमा त अब धेरै छन्, यो सबै चाहिँ 96% त सबै यो घन्टा ग्याङ हो कि यो देशलाई यो हालतमा पुर्याउने, जनता बुझ्दैनन्।
ए
अब यहाँ ओलीलाई त मैले यसो पनि भनिदिएँ, नेपाल एकीकरण पृथ्वीनारायण शाहको नेतृत्वमा भयो, भौगोलिक हिसाबले चाहिँ राजा महेन्द्रले चाहिँ तपाईँको चाहिँ मुलुकको पुनः एकीकरण गरे होइन। तर तिनै पृथ्वीनारायण शाह र चाहिँ तपाईँको चाहिँ महेन्द्रको शालिगामी चाहिँ थुक्ने मुत्ने हो, तपाईँको चाहिँ कालो पोत्ने भत्काउने गऱ्यो नि त। नेपाली त के भन्नु, ती अन्न खाने मान्छे नै होइनन् ती दुई खुट्टे पशु हुन्। त्यस्तै अहिले चाहिँ म पनि झापा गएको थिएँ नि त, यसो हेरेँ सर चिल्ला सडकहरू रहेछन्। अनि त्यो ओलीकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त विरोध गर्थे नि, के झापा मात्रै हो देश, त्यो झापा त पनि 5 नम्बर मात्रै हो, पैसा जति त्यहाँ मात्रै खन्याउने भनेर चाहिँ चर्को आलोचना हुन्थ्यो नि ओलीको, काम पनि भएको रहेछ। अब त्यही चिल्ला सडकमा चाहिँ नि मालपानीले दिएको 8-10 करोडको गाडी ट्यापे हिँड्दै अनि ओलीलाई गाली गर्छ अनि जनता यसरी थप्पडी बजाउँछन् भनेपछि कि अन्न खानेले त्यसो गर्छ? के गर्न खोजे? मालपानीको त गाडी नै अवैध छ भन्ने कुरो चाहिँ अहिले छानबिनमा चाहिँ प्रक्रियामा छ, रिपोर्ट आएको छैन भनेपछि हामी कस्ता कस्तालाई
होइन, उनै बालेनले पहिला भन्थ्यो नि तपाईँको चुनावमा कसैले सहयोग गर्छ भने होइन।
त्यही त, त्यही भएर चाहिँ मैले के भन्छु भन्दाखेरि माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात भने यही हो। अनि अब यहाँ ट्यापे
हिजोको दिनमा चर्को आलोचना गर्ने उनै बालेनले पछाडि तपाईँको लाभ लियो नि त होइन।
अब यी हेर्नु न, यी हेर्नु न,
चुनावमा कसैबाट कसैले लाभ दिन्छ र कसैले लाभ लिन्छ भने
अब उसले त 1 को 10 उठाउँछ। अब यो ट्यापेले त यहाँ चाहिँ पानीको जुन छ नि मेलम्ची आए पनि नआए पनि अनि 5 वर्षमा पुरा 5 वर्षै लाग्दैन नि यो आदि इत्यादि भयो, के भएको छ? सबै चाहिँ ललितपुरमा भएका विकासहरू चाहिँ जे जे छन् नि त्यहाँ सबैको चाहिँ तपाईँको चाहिँ भिडियो चाहिँ बनाउने अनि बालेनले गर भनेर देखाइदिने। यस्ता चाहिँ
होइन, ललितपुरमा मात्रै होइन, तपाईँको उँभो माथि बुढानीलकण्ठ नगरपालिका, यता तारकेश्वर नगरपालिका होइन, त्यताको पनि देखाउने।
त्यो पनि काठमाडौँ नै हो, काठमाडौँ नै हो भन्दैछु त। यी सबै चाहिँ विशेष गरी चाहिँ ललितपुरकै होइन। अनि त्यो किसिमको चाहिँ इस्टर्नका चाहिँ पछाडि नेपाली जनता लागेपछि के होला यो देशको चाहिँ भविष्य? ल भन्नुहोस् त।
त्यही त तपाईँको यो मिडिया ट्रायल जस्तो पनि एकपल्ट यता तपाईँको चन्द्रगिरी नगरपालिकामा भए पनि बालेनले, बुढानीलकण्ठमा भए पनि बालेनले, तपाईँको यता तारकेश्वरमा भएको भने बालेनले, उता के अरे किर्तिपुर नगरपालिकामा भएको भने बालेनले, अनि
भक्तपुरमा भएको पनि ट्यापेले।
त्यो त तपाईँको काठमाडौँ जिल्ला पऱ्यो नि त। अनि त्यही भएर नि
होइन, विशेष गरी काठमाडौँ ललितपुर भक्तपुरलाई काठमाडौँ उपत्यका नै भन्ने प्रचलन छ नि त। अनि जाँदा जे जे राम्रो उही गाउँ खाने कथा खेल्थ्यौँ नि हामी केटाकेटीमा, यो गाउँको सेरोफेरो राम्रो जति मेरो नराम्रो जति तेरो भने जस्तो अवस्था त्यो छ। अब यहाँ तरकारीको विषयमा मलको विषयमा चाहिँ विदेशी हस्तक्षेप भयो, त्यही भएर मैले फोहोर व्यवस्थापन गर्न सकिनँ भन्छ ट्यापे हो। अनि भोलि प्रधानमन्त्री भयो भने चाहिँ कुन हस्तक्षेप हुन्छ अरे?
अनि उहाँले त तपाईँको विदेशी हस्तक्षेप भयो फोहोरमा के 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 भन्ने कुरो पनि गर्नुभएको थियो त।
त्यही त भनिरहेको छु त, मेयर हुँदा त त्यो हालत छ। अनि भोलि चाहिँ यस्ता मान्छेलाई प्रधानमन्त्रीको कुर्सीमा राख्यो भने के होला देश? केही कल्पना गरेका छ नेपाली जनताले? सोच सोच सोच।
उहाँको फेरि सन्किने बानी होइन बालेनजीको
होइन, त्यो त डोज पुगेन भनेदेखि त त्यो भइहाल्छ, त्यो दुर्व्यसनीहरूको त सामान्य हो।
होइन, तपाईँको त्यस्तो आरोप पनि नलगाउँ,
आरोप होइन भने दुर्व्यसनीहरूको मैले के बालेन शाह चाहिँ तपाईँको चाहिँ यता सुन्नु न ल, बालेनजीले चाहिँ के तपाईँको खान्छन् भनेको छु र?
बालेनजी भन्नु न, बालेन भाइ भयो।
दुर्व्यसनीहरूको चाहिँ त्यो हरकत हुन्छ पो भने त मैले उनलाई किटान गरेर चाहिँ भनेको छु र? उति हो त उनका चाहिँ पार्टनरहरू तपाईँलाई म चिनाइदिन्छु त, यहीँ मासतिर हो त घर, पार्टनरहरू चिनाइदिइहाल्छ नि कुन औकात कुन हैसियतका छन्। सम्पत्ति त होला, तर मैले भन्न खोजेको
कति कति चाहिँ मत ल्याउला त बालेनजीले चाहिँ नि झापा क्षेत्र नम्बर 5बाट?
22-23 हजार मत त आउँछ।
22-23 हजार आउँछ है।
23,000
जित्नेको कति आउँछ?
ओलीको 48देखि 49 हजार मतको चाहिँ त्यो ऊ छ अवस्था।
ए
किन भन्दा यस्तो भयो कि त्यहाँ भित्रै चाहिँ अन्य अन्य चाहिँ तपाईँको दलहरूको पनि के हो भने यो मान्छे आएर यहाँ चाहिँ चुनाव जित्यो भने गर्ने केही पनि होइन, सिन्को पनि भात्दैन। यो सामाजिक सञ्जाल र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आम सञ्चार जगतमा हाई हाई छ होइन। अब यस्ता मान्छेले झापा हो नि हौ, मतदाता त सचेतै छन् नि होइन। अब यस्ता मान्छेलाई चाहिँ त्यहाँ पुर्याएर के हुन्छ हालत, ए यो यसरी हुँदैन भनेर अन्य अन्य दलमा चाहिँ आस्था राख्नेहरू मतदाता जो छन् नि उहाँहरूको पनि चाहिँ सहानुभूति अहिले ओलीप्रति नै छ। किनभने बुझ्दै गए त 22 र 23 गतेको घटना जे जे भयो नि ओलीप्रति चाहिँ लक्षित गरियो होइन। जस्तो म पनि चर्को आलोचक हो नि त ओलीको। यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ गहन चाहिँ अध्ययन गर्दाखेरि होइन, हेर्दाखेरि यो त चाहिँ तपाईँको सबै यिनीहरू रहेछन् संलग्न। अरू जे जे गर घर अदालत किन जलाइस्? सिंहदरबार केन्द्र जलाउनेले भोलि देश जलाउँदैन। यहाँ त भनाइ छ नि त, सियो चोरले फाली चोर्छ, फाली चोरले घर फोर्छ सर।
ओके, अब अर्को चर्चाको विषय रहेको
अनि तीमाथि यसको बाउको चाहिँ करतुत भनिदिउँ म। अनि त्यही घन्टा पार्टीबाट अहिले चाहिँ चुनावमा उठेको छ नि त्यो एउटा अर्को मनिष झा भन्ने मारो पहाडियाको भनेर हाम्रा छोरी चेलीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेतृत्व त गरेको थियो नि त त्यो तराईको आन्दोलनमा। कतिलाई बलात्कार गरेका छन्, कतिका घर जलाएका छन्, कतिलाई उठीबास लगाएका छन्। अनि त्यस्ता चाहिँ पातकीलाई भोट हाल्ने हामीले, म त सक्दिनँ।
जस्तै अर्को चर्चाको विषय रहेको अथवा चर्चाको क्षेत्र रहेको सुनसरी क्षेत्र नम्बर 1 पनि छ होइन त्यहाँ।
ए हर्कले जित्छ चुनाव थियो, उसलाई गाह्रो छैन, सुरुमा अलिक गाह्रो गाह्रो थियो।
ए अँ ए ए
अब अहिले चाहिँ यसो बुझ्दै गएछन् त्यहाँ मतदाताले, ठिक छ हर्कलाई चाहिँ ल है।
अँ अस्ति अस्ति त तपाईँको त्यो हजारौँ हजार टेम्पोहरू पनि स्वस्फूर्त आएको देखियो होइन?
आउँछन् आउँछन् आउँछन्।
एक प्रकारको नयाँ अभ्यास पनि भयो।
होइन, त्यो हर्कलाई अहिले त्यस्तो आपत्ति छैन चुनाव जित्न,
ए
त्यो स्थिति सहज बनाएछन्, खुसी लाग्यो मलाई पनि। नयाँ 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 भनेको छ नि, नयाँ त त्यता पो हो त, कहाँ त नि सहकारी ठग र चाहिँ नि
होइन, रासपा त नयाँ होइन, तपाईँको टेस्टेड हो, दुई पटक गृहमन्त्री भइसकेको, दुई पटक सरकारमा सामेल सहभागी भइसकेको।
होइन। मलाई त अरूभन्दा पनि यिनीहरू नेपाली नागरिक चाहिँ हुन्, शङ्का त त्यहाँ पो छ त। ल प्रमाण दिउँ त, म चाहिँ नेपाली नागरिक हुँ है, म नेपाली हुँ भन्ने प्रमाण दिन सक्छ ठगी छानेले? अनि यस्ताका पछाडि चाहिँ जनतालाई विकास अभिवृद्धि आफ्ना खुट्टामा आफै बञ्चर हानिरहेका छौँ हामी आम मतदाताले।
पछि सुनसरीमा राम्रो मतान्तरले हर्क साम्पाङले जित्छ भन्ने तपाईँको ठम्याइ,
राम्रो मतान्तर भन्दा पनि तपाईँको चाहिँ नि जस 5-10 हजारको ग्यापले चुनाव जित्छन् उनले,
को हुन्छन् होला हर्कलाई पछ्याउने?
एमालेकै होलान् कि,
एमाले होला है।
अवस्था त्यस्तो छ।
ए पहिला त चाहिँ नि यो रासपाले पनि राम्रै मत ल्याएको थियो।
होइन, राजसभाको अहिले छैन त्यहाँ, मान्छेहरूले बुझ्दै गएका छन्।
ए अँ,
हर्क हाई हाई अहिले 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 त्यो म होइन, म गएको थिएँ त धरानमा पनि, हर्क हाई हाईहरूलाई बाई बाई भन्छ रे स्वतन्त्र मतदाताहरू, पार्टी सार्टीको होइन, स्वतन्त्र पनि त छौँ नि त, हामी जस्ता मान्छे छैनौँ।
पूर्वमा रासपाको खासै सिट आउँदैन है। ए अँ है, ए त्यहाँ हो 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 हो, निष्पक्ष।
अनि उही तपाईँको चाहिँ नि सर्प खुट्टा त सर्पले देख्छ नि, हामी जस्ता स्वतन्त्र व्यक्तिहरू पनि चाहिँ स्वतन्त्रकै ठाउँमा पुगेका हुन्छौँ कि।
अँ हो हो हो।
अनि के छ हौ टोली हो यसपालि त हर्क हाई हाई अरूलाई बाई बाई भन्छन्, भन्दा रहेछन् है।
ए
जनता नै अब उर्लेपछि त कसैको केही लाग्दैन।
भनेपछि पूर्वमा हर्कको राम्रो माहौल, संस्कृति पार्टीको राम्रो माहौल रहेछ होइन?
तपाईँको त्यहाँ झापा 5मै पनि चान्चुन 16,000 मत रहेछ माटोको।
माटोको है? अँ, भनेपछि बालेभन्दा बढी त माटोको रहेछ त।
अब यहाँ सुन्नु न, 16,000 मत चाहिँ त्यो टाउको गनेर पुग्छ, अनि 16मा 5,000 मत चाहिँ बाँसुरीले खोज्ने भएछ।
अँ त्यहाँको। अँ
11,000 त टाउको गन्दाखेरि पुग्छ चाहिँ तपाईँको चाहिँ हर्कको उम्मेदवारको,
अँ
त्यो छ अवस्था।
बाँसुरी त बाँसुरी पार्टी छ एउटा होइन, त्यो त्यो
होइन होइन, पार्टी सार्टी म जान्दिनँ, 5,000 भोट चाहिँ उनको पनि टाउको गनेर पुग्छ।
ठिक छ, ठिक छ, त्यो आओस् न, केही छैन। तर जुन बाँसुरी पार्टी छ होइन, त्यो पार्टी चाहिँ तपाईँको ओमनन्द अथवा हेभेनली पथ धर्म निकटको भन्छ।
ए एकछिन एकछिन, यो चुनावको मुखमा नि यो कता के कसो यतातिर नजाउँ होइन, त 5,000 मत उनको पनि छ।
ए अँ ए ए होइन, त्यो निकट छ अरे भनेको सुनेको र मैले जोड गरेको मात्रै, ठिक छ।
हो हो, होइन, कता कता त्यतातिर हामी अहिले प्रवेश नगरौँ, किनभने यो चुनावी उसमा कसैको चाहिँ बिगारिदिनु हुँदैन, भत्काइदिनु हुँदैन, होइन, भएको जे हो त्यो मात्रै भनिदिनुपर्छ।
अँ होइन, बिगार्नु खोजेको होइन, त्यो निकट छ अरे भने उसलाई पनि नराम्रो भनेको छैन हामीले होइन, चाहे आफ्नो आफ्नो आस्था हो, आफ्नो आफ्नो विचार हो।
निकट त होइन, निकट त तपाईँको कोही न कोही कतै न कतै भइहाल्छ नि, तपाईँको पनि आस्था कतैतिर होला, मेरो पनि होला, सबैको हुन्छ नि, त्यतातिर अहिले प्रवेश नगरौँ भन्ने कुरा हो मेरो।
अब खोटाङको पछिल्लो चुनावी अपडेट, चुनावी पहल चहल पहल पनि राम्रै बढेको देखिन्छ। त्यहाँनिर हुन त ठुला ठुला पार्टी भनिएकाहरूबाट पनि उम्मेदवार उठेका छन्, जस्तै अर्थविद राजनीतिक विश्लेषक भनिएका हरि रोका पनि हुनुहुन्छ। हुन त उहाँ विघटित माओवादीको सदस्य पनि हुनुहुन्न अहिलेसम्म।
होइन
सुन्नु, म जोड्छु त्यसपछि तपाईँ भन्नु न। उहाँ पूर्व एमाले, पछि माले, अनि अहिले चाहिँ तपाईँको पार्टीकै सदस्यता नभए पनि नेपाली कम्युनिस्ट पार्टी अथवा विघटित माओवादीको उम्मेदवार बन्नु भएको छ होइन। अब त्यसपछि वीरकाजी राईहरू आउनु भएको छ, त्यसपछि तपाईँको के अरे यो अर्को एमालेबाट पनि हुनुहुन्छ होइन। अनि के अरे यो एमालेबाट देवविक्रम र उता के अरे माटोबाट आर्यन राई उठेका छन्। त्यहाँ चाहिँ पछिल्लो समय कस्तो भइरहेछ भन्दाखेरि निर्वाचित पालिका उपाध्यक्षदेखि होइन वडाध्यक्षहरू, अनि त्यस पछाडि आएर जसपाका पुरै जिल्ला कमिटी अध्यक्ष सहित अनि समानुपातिक उम्मेदवार सहित अहिले माटोमा प्रवेश गर्नेको लहर लर्को लागेको छ क्या। त्यहाँ त गाउँपालिकाको उपाध्यक्ष, निर्वाचित उपाध्यक्ष पनि आउनुभयो होइन, जिल्ला कमिटी जसपाको सबै के अरे समानुपातिक उम्मेदवार सहित थुप्रै थुप्रै आएको देखियो।
ए
यसले चाहिँ के सङ्केत गर्छ तपाईँको विश्लेषण?
हरि रोकाले चुनाव जित्दैनन्, किनभने उनी चुनावी मान्छे होइनन्, उनी एउटा क्लास हुन्, मास होइनन्।
ए अँ ए अँ अँ
होइन। अब हामीले चाहिँ कस्तो छ नेपाली जनता नै हौँ गोर्खे, कसलाई चाहिँ मतदान गरेर जिताउँदाखेरि पार्टी सार्टीको कुरो भएन नि त।
अँ
यहाँ त पार्टी सबै एउटै हुन् यिनीहरू, किनभने जुन संविधान मान्छे भनेर चुनावमा होमिएका छन् यी कङ्ग्रेस, एमाले, माओवादी, विघटित चाहिँ तपाईँको चाहिँ भने पनि जे जे भने यी एउटै हुन्, एउटै डेङ्गा मुला हुन्।
ए अँ अँ अँ
र तपाईँले चाहिँ खोटाङको प्रसङ्ग गरिरहँदाखेरि मैले ठ्याक्कै भोजपुर पनि सम्झेँ कि त्यही हो नि त होइन।
अँ अँ नजिक है।
53मा पार्टी चाहिँ तपाईँको चाहिँ गजाइगुजुङ भयो एमाले, 56को चुनाव चाहिँ भयो, दुईवटा क्षेत्र थियो होइन भोजपुर, दुइटै मालेमा गए, एमालेबाट जितेका सांसद होइन मालेमा, जिल्ला कमिटी सिँगै मालेमा, गाउँ कमिटी, क्षेत्रीय कमिटी, कुनै के के वडा टोल कमिटी सबै एमालेबाट चाहिँ मालेमा परित्याग, ए के अरे मालेमा प्रवेश, सबै अब छैन।
अँ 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 एमाले परित्याग गरी। अँ अँ
अब एमालेको कोही छैनन् है, सबै गयो अब मालेमा।
अँ
यो त मालेमा आयो अब भोजपुर, एमाले उम्मेदवारै भेटेन 56को चुनावमा है, भेट्दै भेटेन नि, छैन त उम्मेदवारै छैन, कहाँबाट के गर्ने, कसलाई दिने भन्दाखेरि एकजना उयो एक्लो बृहस्पति झुटो भन्छन् नि, घनेन्द्र बस्नेत भन्ने एकजना पीडितलाई औ बस्नेत जाऊ जाऊ त्यहाँ भोजपुरमा, उनी पनि भोजपुरकै मान्छे गएछन्।
अँ अँ 56मा। अँ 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 ए अहिले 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 त्यो मितेरी पार्टीको चलाउने घनेन्द्र बस्नेत।
खै भित्री अहिले त थाहा छैन, हिजो अस्तिसम्म चाहिँ तपाईँको चाहिँ माधव नेपाल अध्यक्ष भएको पार्टीमा उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ।
ए त्यो अर्कै अरे, त्यसो अर्कै।
अनि ए तपाईँले भने त्यो घनेन्द्र उतियाका पीडित त्यति अर्कै हुन्थ्यो, नाम जुरी नाम त होइन।
अँ उताको ए अर्कै हुन्। अँ
अनि तपाईँले भने घनेन्द्र चाहिँ इलामका हुन्, मैले भने चाहिँ भोजपुरका हुन् कि चुनाव जितेर आए एमालेबाट, केही लाग्छ?
ए अँ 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 अँ
गाउँपालिका त्यो वडाध्यक्ष, गाउँपालिकाका प्रमुख उपप्रमुख जुन चाहिँ माटो पार्टीमा प्रवेश गरे, नयाँलाई के हुन्छ भन्दाखेरि सङ्गठन विस्तारमा अलिकति समस्या हुन्छ कि जित्लान्, त्यही भएर चाहिँ उम्मेदवार चाहिँ उठ्या हुन्छन्।
उम्, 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 उम्,
उम्मेदवार दुई कारणले उठ्या हुन्छन् कि, एउटा चाहिँ तपाईँको निर्वाचित हुन, अर्को भनेको माल कमाउन, त्यही हो कि अरू एउटा नदुखाउँ।
उम्, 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 उम्,
अब हरि रोकालाई त तपाईँको चाहिँ आजीवन चाहिँ तपाईँको चाहिँ एमाले भन्दै चाहिँ हिँडे होइन, पछि उनी पनि मालेमा गए, 56 सालको चुनावमा शानदार मत ल्याएका हुन् खोटाङबाट, पछि माओवादीले चाहिँ सांसद बनाइदियो।
उम्, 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 उम्,
एमालेका निम्ति चाहिँ तपाईँको चाहिँ चुनाव आयो, पार्टी छन् झ्याउसरी, पार्टी छन् झ्याउसरी, उम्मेदवार वर्षाको के अरे मुढाको च्याउसरी, सरर धानको पातैमा भोट हाल्नु सही सूर्य छापैमा भनेर हिँड्ने जेबी टुरे थिए नि, उनलाई त माओवादीले सांसद बनाइदियो।
उम्, उम्, उम्,
भनेपछि अब एमाले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि को को हुन् पुराना, के के छन् योगदान, त्यसको कतिपयलाई कदर गरेको चाहिँ देखिएन।
उम्,
त्यसको बेनिफिट चाहिँ 64को होइन आसपासमा माओवादीले चाहिँ राम्रो बेनिफिट चाहिँ उठाएकै हो सर, त्यो त मैले भनिदिनुपर्छ, अवस्था त्यो हो।
उम्, उम्। ए भनेपछि हरि रोकाले जित्ने चान्स त्यहाँ कम छ, भनेपछि अरूकै प्रतिस्पर्धा हुने तपाईँले देख्नु, तपाईँको ठाउँमा है
होइन, प्रतिस्पर्धामा त रोका पनि छन्, तर मलाई जहाँसम्म लाग्छ मतदाताको चाहिँ यो जुन छ नि सोचाइ, त्यो अनुसारले चाहिँ नि नहोला भन्ने डर।
प्रतिस्पर्धा सबै छन् यसो चाहिँ तपाईँको विचारमा चाहिँ कसले बाजी मार्ला त्यहाँ?
त्यहाँ त प्रतिस्पर्धा त छ हो, काङ्ग्रेस र तपाईँको चाहिँ नि हरि रोकाकै भिडन्त छ। र पछिल्लो चाहिँ अपडेट अनुसार चाहिँ यो हर्कको पार्टीको पनि चहल पहल चाहिँ राम्रै छ भन्ने सुनेको छु।
होइन, हरि रोकासँग मैले आफै अन्तर्वार्ता गरेको थिएँ, उहाँले पनि भन्नुभएको थियो माटोको एकदम राम्रो छ भन्नु।
बिचरा त्यो विशाल भट्टराईलाई चाहिँ त्यहाँ उठाएनन्, उनी पनि लोकप्रिय नै मान्छे हुन्।
लोकप्रिय हो।
खै अब किन अब टिकट पाएन त उनीहरू नै, उनीहरूको कुरो उनीहरूलाई नै छोडिदिउँ, जे गर्छन् मतदाताले। अब आइगयो, आज कति गते भयो,
आज तपाईँको अब 18 भइसक्यो नि,
18 होइन, अनि 19 20 21 त आइहाल्यो नि।
आइहाल्यो। 22देखि त भट्टाभट रिजल्ट सुरु भइहाल्छ नि।
होइन, कतिपय ठाउँमा त 21को रातिदेखि नै आइहाल्छ, आउँछ आउँछ
थोरै मतदाता भएको ठाउँमा त है।
हो नि।
भनेपछि अब धेरै छन् चुनावी चर्चा, तपाईँको पूर्वदेखि पश्चिमसम्म पुग्न पनि गाह्रै छ। अब यसपालिको चुनावमा पहिलो दल कुन बन्ला, के छ तपाईँको?
पहिलो दल बन्ने भनेको तपाईँको चाहिँ यस्तो छ, अस्तिसम्म चाहिँ कङ्ग्रेसको चाहिँ एउटा पहिलो दल बन्ला भन्ने चाहिँ एउटा जुन थियो नि त, अहिले तपाईँको चाहिँ अधिकांश चाहिँ तपाईँको मत चाहिँ रासपाले तान्दैछ काङ्ग्रेसको। जसले जे भने पनि कम्युनिस्टहरू अलिक कठोरै हुन्छन् होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ एमाले फर्स्ट, दोस्रो चाहिँ तपाईँको चाहिँ नि काङ्ग्रेस होइन, तेस्रो राप्रपा, चौथोमा रासपा पुग्ला जस्तो छ है।
त्यसो राप्रपाले त्यत्रो बढी मत ल्याउँछ र?
तपाईँको चाहिँ नि उसको पनि हाराहारीमै भोट आउँछ है। प्रचण्डले नेतृत्व गरेको चाहिँ तपाईँको चाहिँ नि नेकपा भन्ने छ नि, उसको पनि राम्रो उपस्थिति हुन्छ सदनमा, हुन्छ।
ए तपाईँको पहिलो एमाले, तपाईँ के भन्नुभयो?
तपाईँको यस्तो छ नि त, यो
पहिलो एमाले, दोस्रो काङ्ग्रेस हो, तेस्रो
एमाले काङ्ग्रेस, तेस्रो चाहिँ तपाईँको चाहिँ नि राप्रपा र चाहिँ राप्रपाको यसपालि माहौल निकै राम्रो छ है, हेर्दै जानु होला।
ए रासपा भन्दा राप्रपा बढी आउँछ ल्याउँछ
ए अब कहाँबाट ल्याउने भने कि
होइन? सबैले त रासपा पो पहिलो दल बन्छ भनिराखेको छ त
ए भयो, त्यो त चाहिँ मतदाताको नामावलीमै नामै छैन, स्वदेशमा बस्नेको चाहिँ उनी छैन, विदेशमा बस्नेहरू खालि चाहिँ नि घन्टा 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 कहाँबाट चाहिँ नि करार हुन्छ, करार हुन्छ, चिनिया छैनन्।
होइन? जता गयो उतै भिड।
ए बाबा त्यो त हुन्छ, 1 लाख जतिको हाराहारीमा त युथ काउन्सिलका मेम्बर रहेछन्।
ए अमेरिकन युथ काउन्सिलको
अनि जुल्फे हो त, अनि जुल्फे र सुल्फे जहाँ जहाँ जान्छन् त्यो 1 लाखहरूलाई पठाइदिइहाल्छन्, अन्त देखिहालिन्छ। त्यो त उनीहरू चाहिँ होल टाइमर भन्थे नि पहिले पहिले कम्युनिस्टहरूले,
तपाईँले त पाँचौँ र छैटौँतिर पो पुऱ्याइदिनु भयो त रासपालाई।
गन्थेन भन्थे, हाल्दैन हौ जनताले भोट, के का लागि हाल्ने? हिजो सिंहदरबार जलाइस्, अब पशुपति स्वयम्भू र चाहिँ बौद्ध जला अनि धरानको बुढा सुब्बा जला भनेर चाहिँ यिनीहरूलाई चाहिँ नि भोट हाल्नुपर्ने। मेयर हुँदाखेरि सिंहदरबार जलाउने बाँकी राख्छ।
तर कतिले त के भन्छ भने रासपा पहिलो दल, दोस्रो काङ्ग्रेस।
हेर्दै जाउँ, 22 गते सबैका मुखमा बुझो लाग्छ इन्द्रजी, तपाईँ हामी किन विवाद गर्नु अनावश्यक।
हर्क साम्पाङको पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्ला?
राष्ट्रिय पार्टी बन्छ, राम्रो छ है माहौल। उसको त पूर्वमा त होइन, उसको त काठमाडौँ उपत्यका पनि राम्रै देखियो।
अब जस्तै अर्को
सुन्नु, मध्यपश्चिम पश्चिमाञ्चल आदि इत्यादि राम्रै छ है उपस्थिति।
हो
थ्रेसहोल्ड कटाउँछ है, कटाउँछ कटाउँछ।
त्यसो कटाउँछ है,
थ्रेसहोल्ड कटाएपछि राष्ट्रिय पार्टी भइगयो नि।
राष्ट्रिय पार्टी बन्यो।
प्रत्यक्ष एउटा जित्नुपर्छ, त्यो हर्क आफै नै चुनाव जित्छ।
हर्क आफैले मिनिमम हर्क आफैले एउटा जित्यो, प्रत्यक्ष भइहाल्यो, पुगिहाल्यो।
सान्दा ए पुगिगयो नि,
अरू समानुपातिकमा राम्रै मत आउँछ।
अनि पुग्यो त
तर धेरै मैले भनेको सुने तपाईँको के अरे प्रत्यक्षमा अरूलाई दिए पनि समानुपातिक चाहिँ माटोमा भन्ने आवाजहरू सुनेको छु मैले है, सुन्नु चाहिँ।
होइन। यो त तपाईँले त्यता पूर्व सुन्नुभएको छ, मैले त उता पश्चिमतिर नै सुनेको छु।
ए
उसको राम्रै छ अर्को, त्यस्तो नराम्रो ऊ छैन।
राम्रो छैन है। अब हर्कको सँगसँगै आएका पार्टी अर्को कुलमानको पनि छ नि, त्यो चाहिँ कसो होला हौ?
कुलमान त उही केटाकेटी आयो, गुलेली खेलायो, बट्याङ्ग्राको नाश,
राष्ट्रिय पार्टी बन्दैन, उसको समानुपातिक पनि छैन।
आफै चुनाव हार्छन्।
एउटा कुरो के यहाँ जोडिहालेँ, जस्तै अब कुलमान घिसिङले प्रत्यक्षमा चिममा र समानुपातिकमा बाँसुरीमा मत मागिरहेको छ होइन। अब समानुपातिक मत चाहिँ काउन्ट हुनको निम्ति प्रत्यक्षमा एक सिट अनिवार्य जित्नै पर्यो होइन, राष्ट्रिय पार्टी बन्नु पर्यो, अनि मात्रै भ्यालु हुन्छ, भ्यालुएबल हुन्छ। अब बाँसुरी पार्टीले सायदै जित्न कठिन छ प्रत्यक्षमा भन्छन् जान्ने बुझ्नेहरूले होइन।
कहाँबाट जित्ने, कहाँबाट जित्ने?
अब त्यसो हुँदाखेरि प्रत्यक्षमा एक सिट नजितेपछि त्यो समानुपातिकमा हालेको मत त खेरै ढ्वाङमै जाने भयो त, अरूले लाभ हुने भएन, त्यो अरूले बाँडेर लाने भयो।
अब के गर्नु, लान्छन् त, अब के गर्ने
भनेपछि यो के अरे कुलमान घिसिङको पार्टीले गलत गर्दैछ है, हो
है? कसले गलत कसले सही त्यो म जान्दिनँ, तर एउटा कुरो के हो भन्दाखेरि होइन, कुलमानको त उनलाई त कुलमान होइन नि त, यिनलाई त लुटमान भन्ने हो।
होइन? एउटा सिधा सिधा भनौँ न।
त्यो प्राधिकरणको अहिले पनि राम्रोसँगले अडिट गर्ने हो भने नि एउटा तटस्थ निकायले झुन्डिन्छन् भनिरहेको छु मैले बारम्बार। मान्छेहरूलाई भन्नु अब पत्याउँदैनन्, उल्टो गाली गर्छन्। सत्यको चाहिँ तपाईँको ट्याब्लेट चाहिँ दिन खोज्यो, खाइदिँदैनन्।
म चाहिँ समानुपातिकमा त खेर जाने मत पो मागिरहेको रहेछ त यो उज्यालो नेपालले त भन्ने बुझिन्छ यसो बुझ्दा।
हो भने कहाँबाट एक सिट जित्ने ठाउँ छैन नि। त्यो फोकटिया त्यो अनावश्यक चाहिँ मतदातालाई चाहिँ तपाईँको दुरुपयोग गर्ने चाहिँ तपाईँको चाहिँ सब टोलीहरू चाहिँ खटिरहेको छन्। खोइ के गर्न लाग्यो पनि थाहा छैन मलाई।
कुलमानले त आफू एक्लो जित्ला काठमाडौँ क्षेत्रमा 3बाट।
कहाँबाट काठमाडौँका मतदातालाई थाहा छैन। यो ड्याङ ड्याङ पड्किन्छ नि ट्रान्समिटर बिजुलीको, सबै यिनका पालामा चाहिँ नक्कली चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ झुन्ड्याएको छ। काठमाडौँका जनताले यो कुरो बुझेको छैन।
त्यस्तो हो र?
यिनको चाहिँ नि त्यो हुन्डी कारोबार पनि तानिन्छन्, हेर्दै जानु न।
ए
काठमाडौँ के अरे उहाँ अमेरिकामा घर चाहिँ नि एउटा कसको नाममा बनाइदिए अरे, दिएन अरे फिर्ता
अरे
होइन। अब ती समाचारहरू पनि तपाईँ हामीले ए के को हल्ला भएकै कुरो चाहिँ त्यत्तिकै त हावा नचली त पात हल्लिँदैन नि, हल्लिन्छ।
हल्ला हल्ला होइन त त्यो। ठिक छ, अब मौन अवधि पनि सुरु हुन लाग्यो। मौन अवधिभर हामीले बोल्न पनि पाइँदैन होइन, अन्य विषयमा त कुराकानी गरौँला होइन। मध्यपूर्वमा चाहिँ नि अहिले लडाइँ झगडा भइराखेको छ, त्यो विषयहरूमा कुराकानी गरौँला।
अब चुनावको माहौल लागिरहेछ, सबैलाई, सबै पार्टीलाई, सबैलाई जितको शुभकामना छँदैछ तब हामीले होइन।
सबै राम्रा चाहिँ नि तपाईँको चाहिँ नि उम्मेदवारहरूलाई शुभकामना छ होइन। नराम्रा जति चाहिँ नि तपाईँको सांसद हुनु भनेको लुट्नका लागि हो भन्ने जुन छ नि सोचाइ हो, ती चाहिँ गलत चाहिँ नि तपाईँको मानसिकता भएका हरामीहरूलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने जनताले चाहिँ पराजित गरून्। देशलाई चाहिँ समृद्ध यो चाहिँ व्यक्तिले दिन्छ, पार्टी सार्टी नहेरौँ, यो व्यक्तिले चाहिँ राम्रो गर्ला भन्ने चाहिँ त्यो भएपछि चाहिँ निर्वाचित गराएर पठाइदिउँ भन्ने कुरा हो। राम्रालाई, हाम्रालाई होइन, राम्रालाई, चाहे त्यो जुनसुकै पार्टीका किन नहुन्,
पक्कै पक्कै पनि राम्रालाई, पार्टी नहेरौँ, व्यक्ति हेरौँ।
किनभने पार्टी त एउटै हुन् यिनीहरू सबै, तलमाथि छैन नै। त्यो तराजुमा जोखो भने मात्रै 1-2 किलो तलमाथि होला नि, एउटै हुन्।
हस्
र विशेष गरी चाहिँ अहिले नयाँ भनिएका छन् नि घन्टा पार्टी, यो घन्टा पार्टीकालाई त तपाईँको चाहिँ प्रत्येक चाहिँ तपाईँको चाहिँ मतदाता जमाना जफत गराइदिनुपर्छ, बेसी देखिन्छ यिनीहरूले।
हस्, thank you sir यहाँलाई।
धन्यवाद सर यहाँलाई पनि।